जय माटो, जय श्रम संस्कृति पार्टी, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको
जय माटो, जय श्रम संस्कृति, नैतिकता देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु।
श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु।
पालिका चारवटा नगरपालिका छ। त्यो नमा पनि छानेर त्यसमा उपाध्यक्ष को जसरी अध्यक्ष छान्नु हुँदैछ, म बस्दैछु भनेर तपाईँहरूको टार्गेट हुँदैछ भित्री भित्री, त्यसरी नै आत्मादेखि म सचिव बस्छु भन्ने आओस्। तपाईँ बस्नु न बिन्ती, तपाईँ बस्नु भन्ने नहोस्। अझै सचिवमा चाहिँ हामीले लेडिज खोज्ने हो, सचिव या कोषाध्यक्ष चाहिँ हामीले लेडिज राख्नुपर्छ।
एउटा चासोको साथ जानुपर्छ हामी, होइन? एउटा राईले एउटा राईलाई सपोर्ट किन नगर्ने, होइन भन्ने निमित्त म आएको हो। हस् त, धन्यवाद।
अनि गाउँमा पनि त्यतिकै चाहिँ होइन, तपाईँहरू जब यसरी ऊर्जावान एउटा चाहिँ भनौँ न भित्री आत्माबाट चाहिँ उ गरेर आइपुग्नु भएको छ, यस्तै हामी चाहिँ सबै टोल टोल गाउँ गाउँ होइन, नगर अब पालिका सबैमा यसरी बनाऊ भन्ने हाम्रो एउटा योजना नै हो।
तर हामी पहिलो काममा विश्वास गर्छौँ, त्यसपछि फेरि परिणाममा विश्वास गर्छौँ, हामी परिणाम चाहन्छौँ होइन। त्यो कारणले गर्दाखेरि अब यो पार्टीमा काम गर्दै गर्दाखेरि अरू पार्टीभन्दा भिन्न र फरक हुनुपर्छ। जातीय, वर्गीय, लिङ्गीय क्षेत्रको नाममा विभेद गर्नु हुँदैन, सबैलाई समेटेर लानुपर्छ। अनि फरक फरक मत आउन सक्छ लोकतन्त्रमा, फरक मतलाई तपाईँको चाहिँ त्यसलाई चाहिँ हामीले इन्कार गर्नुहुन्न। तर फरक मत राख्दै गर्दाखेरि होइन, यो पार्टी छोडेर हिँड्ने अनि तपाईँको चाहिँ मैले भनेको कुरा मात्रै हुनुपर्छ भन्ने खालको विचार पनि राख्नु हुँदैन। तपाईँहरूलाई म भन्छु, संसारमा 7.5 अरब मान्छे छ, ती 7.5 अरब किसिमकै विशेषता भएका मानिसहरू हामी छौँ होइन। त्यो कारणले गर्दाखेरि आज यहाँ जुन तपाईँहरूले टिम बनाउनुहुन्छ, बसेको भोलि चाहिँ बर्बादै होला।
सबैलाई नमस्कार, जय श्रमदान।
नमस्कार, जय श्रमदान।
यो चिन्ह है, यो अब तपाईँको चाहिँ एकदमै श्रमलाई माया गर्ने भनेको। तपाईँहरू धेरै टाढाबाट आउनुभयो, मलाई गाह्रै खुसी लागेको छ। अहिलेको समय भनेको तपाईँको चाहिँ उदयपुरबाट अथवा कहीँबाट आउनु भनेको पनि खर्चिलो समय हो। यस्तो समयमा एउटा तपाईँको कामको व्यस्तताको बावजुद पनि यहाँ आएर जुन हाम्रो श्रम संस्कृति पार्टी अर्थात् हाम्रो अध्यक्षज्यूले जुन अभियान चाल्नु भएको थियो श्रम संस्कृति अभियान, त्यो श्रम संस्कृति अभियान नै आज श्रम संस्कृति पार्टी बनेको छ। हामी वास्तवमा भन्नु भने यो धेरै कुराबाट हामी आजित भइसकेका छौँ। यो पार्टीले पनि अब कुनै पार्टीले गरेन, यो पार्टी पनि बेकारै रहेछ जस्तो लागेको थियो। तर के हुन्छ भनेदेखि अब तपाईँ अभियान चलाउँदै गर्दाखेरि त्यो श्रमको अभियान चलाउँदै गर्दा अब तपाईँको धेरै भइसकेपछि त्यहाँ भिडभाड हुँदै गएपछि अराजक जस्तो अलिकति विसङ्गति आउने, अस्थिरता हुने जस्तो देखेपछि हामीले सङ्गठनमा लानुपर्छ भन्ने भयो। अब तपाईँको के छ भनेदेखि अब साधारण उसमा भाषामा भन्दाखेरि पनि तपाईँको चाहिँ iron cut iron, diamond cut diamond भने जस्तै अब पार्टीलाई पार्टीले नै गर्नुपर्ने हुन्छ। उहाँहरू सच्चिनु पनि भएन, सुध्रिनु पनि भएन। उहाँहरूको कार्यकर्तामा तपाईँको एकदमै तपाईँको चाहिँ अराजक जस्तो देखियो र विकास बजेटै सबै झम पार्ने जस्तो देखियो होइन। त्यसै गरेर तपाईँको नेतामा पनि तपाईँको चाहिँ एकदम तानाशाही जस्तो भयो क्या। तपाईँ कतिपय कम्युनिस्ट पार्टीमा भन्नुपर्दाखेरि हिटलरी शासन जस्तो, स्टालिनको जस्तो भयो। स्टालिनले त बरु बनाएको थियो उसको देश त, तर हाम्रो त त्यो पनि देखिएन। अनि जति पनि तपाईँको चाहिँ पुँजीवादी भन्नुहोस् अथवा साम्यवादी अथवा समाजवादी धारकै उहाँहरूले गर्नुपर्ने यो देशको विकास हो, उन्नति प्रगति र तपाईँको समुन्नति र समृद्धिको लागि अथवा जनताको जीवनस्तरको लागि चाहिँ जुन खालको तपाईँको चाहिँ यो अब क्रान्तिकारी भाषामा भन्दा चाहिँ छलाङ मार्नु पर्थ्यो, त्यो मार्न सकेन। र तपाईँको चाहिँ काङ्ग्रेसले तपाईँको चाहिँ लगभग लगभग 2007 सालदेखि यता हेर्ने हो भनेदेखि 44 वर्ष जस्तो चाहिँ राज्य सञ्चालन गरेछ। र कम्युनिस्ट पार्टीको एमाले पनि एकीकृत मार्क्सवादी लेनिनवादीले पनि तपाईँको चाहिँ झन्डै झन्डै 32-33 वर्ष 34 वर्ष शासन गर्नुभएछ, त्यो ठाउँमा पुग्नुभएछ। माओवादी पनि तपाईँको चाहिँ 62-63को जनआन्दोलन पक्ष सरकारमै सहभागी भएको, त्यो पार्टीले पनि नगरिसकेपछि अब कसले गर्ने त, के गर्ने त? त्यस्तै नयाँ पार्टी हेर्नु, नयाँ पार्टी पनि त्यस्तै छ। अब यो देश कसले बनाउने त भन्ने सवालमा हामी धेरै गम्भीर पनि भयौँ। त्यही बेला तपाईँको चाहिँ पूर्वमा हाम्रो धरानको मेयर हर्क साम्पाङ तपाईँको चाहिँ मेयर साहबले चाहिँ जुन खालको एक सूत्रे माग राखेर चाहिँ उहाँ चाहिँ चुनाव लड्नुभएको थियो, त्यो चुनाव लडिसकेपछि उहाँले जित्नुभयो। जितिसकेपछि उहाँ तपाईँको तिनै दिन जितेकै 3 दिनदेखि उहाँले चाहिँ अब के गर्ने त, पैसो पनि छैन, के गर्ने भन्ने सवालमा उहाँलाई अब त्यो भनौँ न एक किसिमको इनलाइटेड भन्छ नि, यो तपाईँको चाहिँ उसमा चाहिँ बुद्धिज्ममा भन्दा त्यस्तै उहाँलाई पनि ऊ भयो क्या, ओहो लु अब मैले बोलिसकेको छु, अब साथीहरूलाई भेला गरेर जानुपर्छ, ल्याउनु त पऱ्यो नि त, पानी त खुवाउँछु भनेको छु। अब त्यो जाँदाखेरि तपाईँको चाहिँ के भन्यो भने उहाँले लगेको इन्जिनियरहरू पनि फर्किनु भयो भनेर मैले सुनेँ। र पहिला तपाईँको ब्रिटिस प्रोजेक्टले पनि धरानलाई पानी खुवाउनको लागि त्यो कोका खोलाबाट चाहिँ प्रयास गरेको थियो। अनि उहाँहरूले पनि असम्भव रहेछ यहाँ त तपाईँको चाहिँ अहिले तपाईँको वास्तवमा भन्यो भने अब पहाडमा बस्नेलाई त त्यति गाह्रो छैन, तराईतिर मधेसतिर बस्नेलाई त त्यो पुरै तपाईँको पाइपै पाइप हिँड्नुभन्दा पनि अलिक डराउने खालको चिप्लेर लड्ला भन्ने जस्तो ठाउँबाट उहाँले पानी खुवाइसकेपछि उहाँलाई के भन्यो भने श्रमदाता पनि बढ्यो, विदेशबाट सहयोग पनि आयो होइन। त्यस्तै गरेर तपाईँको चाहिँ निर्माण कार्य गर्दै जाँदाखेरि आज तपाईँको धरानमा म आफै स्वयं गएर हेरेको छु, 27-28वटा तपाईँको चाहिँ विभिन्न तपाईँको निर्माण कार्य गरेको छ। त्यो सम पार्क भयो, जस्तो आरा धराने भयो, ज्येष्ठ नागरिकको लगायत सबै तपाईँहरूले सायद भिजिट पनि गर्नुभएको होला होइन। त्यस्तै गरेर उत्पादनमा तपाईँको चाहिँ माया धराने साबुन, बेसार लगायतको चाहिँ उहाँले सुरुवात गर्नुभयो। यहाँ त तपाईँको के छ भने नेपालमा एउटा उहाँले उहाँकै भाषामा भन्ने हो भने नि सर्वसाधारणले एउटा उद्योग धन्दा अथवा कुनै व्यवसाय चलाउन पनि गाह्रो छ। त्यो कानुनी झन्झटदेखि लिएर कागजी दुनियाँ छ क्या, त्यसलाई तोड्नकै लागि पनि हामीले चाहिँ श्रम संस्कृति पार्टी गठन गरेर हामी अगाडि आयौँ। आज तपाईँको यस्तो माहौल भएको छ कि तपाईँले भन्नुहोस् कि कुन चाहिँ पार्टी छ यतिको चाहिँ अगाडि यो माहौल बनाउनेमा, तपाईँको भिडभाडमा, यसमा तपाईँ हामी ज्यादै खुसी पनि हुनुपर्छ। एक दोस्रो कुरो, यो तपाईँको चाहिँ लडाइँ भनेको अब राष्ट्रवादी र राष्ट्रघातीकै हो। हामी राष्ट्रवादीको कित्तामा बस्ने कि राष्ट्रघातीको कित्तामा भन्ने कुरा आउँछ। त्यसमा अब मैले भनिरहनु पर्दैन को को कुन कुन पार्टीहरू राष्ट्रघातीमा छन्, कुन कुन पार्टी राष्ट्रवादीमा छ होइन। त्यस कारणले गर्दाखेरि साँच्चै देश बनाउने र तपाईँको चाहिँ जनताको जीवनस्तर उठाउने भनेर अहिलेसम्म हेर्ने हो भने यो पार्टीभन्दा अरू देखिएन। त्यस कारणले गर्दा पनि तपाईँ हामी समाहित भएर यसरी उपस्थित भएछौँ। आज तपाईँको चाहिँ उदयपुर जिल्ला अब यो केन्द्रीय सम्पर्क समिति गठन भएको छ, तपाईँहरू बस्नुभएको छ, तपाईँहरूलाई एकदमै मेरो हृदयबाट नै धेरै धेरै धन्यवाद छ। मलाई लागेको छ कि प्रत्येक तपाईँको चाहिँ उदयपुरबाट तपाईँको चाहिँ हर्का साम्पाङ बनाएर निक्लिनुहुन्छ, त्यसको लागि मेरो अग्रिम बधाई पनि छ। र साथै उदयपुर हरेक क्षेत्रबाट म धेरैचोटि हिँड्छु, मेरो आफन्तहरू पनि त्यहाँ धेरै छन्, तथापि त्यो उदयपुरमा चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको तराईको जिल्ला भएर पनि त्यो भित्री मधेस जस्तो भए पनि तपाईँको धेरै पछाडिएको छ। यहाँ तपाईँहरूले नै भन्नुभयो। अब यसलाई कसरी नमुना जिल्ला बनाउने त तपाईँहरूको हातमा छ, अरू कोही पनि आउँदैन। जसरी तपाईँको चाहिँ 753 पालिका छ, 753 पालिकामा जस्तो हाम्रो अध्यक्षज्यू जस्तै अरू पनि जन्मेको थियो भने आज तपाईँको देश धेरै माथि पुगिसक्थ्यो र सबै तपाईँको पालिकाहरू बनिसकेको हुन्थ्यो। देशको तपाईँको सबैभन्दा तपाईँको चाहिँ विकास गर्ने भनेकै स्थानीयबाट हो नि त, स्थानीयबाट तपाईँको चाहिँ प्रदेश हुँदै केन्द्रमा आउने हो। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ तपाईँहरू खोटाङ जिल्लालाई जसरी पनि बनाउनु हुनेछ। र
2082 8-9 गतेका दिन चाहिँ अध्यक्ष लोकेश राई, सहसंयोजक ज्ञानबहादुर विष्ट, सचिव पम्फा राई, कोषाध्यक्ष रानी कुमार राई किराँती, अनि बेलका नगरपालिकाको समिति चाहिँ आएको छैन, यहाँ आउनु भएको छैन कोही पनि।
उता त उहाँले बेलाकाको आएको छैन।
त्यसै गरी त्रियुगा नगरपालिकाको समितिहरू चाहिँ हुनुहुन्छ नारायण खपाङ्गी मगर, निरज राई, दिपेश खालिङ। त्यसै गरी लिमचुङबाट हुनुहुन्छ विश्वराज राई। गरी उदयपुरगढी गाउँपालिकाबाट भीमराज राई, अनि ताप्ली गाउँपालिकाबाट टकबहादुर राई, कटारी नगरपालिकाबाट किरण सुनवार राई, अनि सल्लाहकार समितिमा हुनुहुन्छ हरिराम राई, सरोज राई।
अब हामीले एकसाथ सबैले भन्नु होला, म भन्दै जान्छु, तपाईँले पनि भन्नुहोस् है। यो देशको माटो छोएर कसम
यो देशको
माटो छोएर
खान्छु कि, कसम खान्छु कि म
कसम खान्छु
म
के पदमा हो, पद भन्नु पद
सल्लाहकार
सदस्य
श्रम संस्कृति पार्टीको विधानलाई
श्रम संस्कृति पार्टीको
विधानलाई
पालन गर्दै श्रमदानको महाअभियानमा लाग्दै
पालन गर्दै श्रमदानको महाअभियानमा लाग्दै
यो देशको स्वाधीनता,
यो देशको स्वाधीनता,
भौगोलिक अखण्डता,
भौगोलिक अखण्डता,
सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता
सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न
र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा समेत
जस्तो सुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध,
सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु।
सचेत अनि सक्रिय रहनेछु।
आफ्नो जिम्मेवारीमा
आफ्नो जिम्मेवारीमा
रहेको कर्तव्य पुरा गरी छाड्नेछु।
रहेको कर्तव्य पुरा गरी छाड्नेछु।
एउटा सच्चा र
एउटा सच्चा र
स्वाभिमानी देशभक्त,
स्वाभिमानी देशभक्त, श्रमदाता बनेर
श्रमदाता बनेर श्रमदानको महाअभियानमा
श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको
प्रकृति, संस्कृति र प्रविधिको
सन्तुलित विकासले मात्रै
सन्तुलित विकासले मात्रै
मानव संसार र
मानव संसार र जगतको रक्षा
जगतको रक्षा र उन्नति गर्न सकिन्छ।
र उन्नति गर्न सकिन्छ।
र अनिवार्य श्रम र श्रमदानको नीतिले
र अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको
मात्रै देशको अभाव र गरिबीको
अभाव र गरिबीको अन्त्य गरी
अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ
उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता देशभक्तिका साथ
भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको
उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु।
श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म श्रमदाता बनाउँछु म आफ्नो देश।
म श्रमदाता बनाउँछु म आफ्नो देश।
जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश, जय जननी,
जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश,
जय जननी,
जय श्रम संस्कृति।
जय श्रम संस्कृति।
यसरी भए पनि हेरिदिनुहोस् है।
ल। Thank you सबैलाई। शुभ चाहिँ के भन्छ अब बधाई छ। त्यसको लागि अब शुभकामना।